बाबुहरू मनिष पौडेल, जीवन पौडेल दुवैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। हामीले सानो एउटा गिफ्ट हेरौँ, खाता ताइक्वान्डो।
आज हामी यस बौद्धिक कामना विकास संस्थाको सदस्य हाम्रा बौद्धिक परिवार दुईटा बाबुहरू जो चाहिँ मलेसिया इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिप 2024को लागि मलेसियामा गएर चयन भएका छन्। यी बाबुहरूको सम्मानको लागि उनीहरूको उहाँलाई विदाईको लागि चाहिँ हामीले सम्मान गरेका छौँ। यो विकास संस्थाको तर्फबाट सानो एउटा सम्मान पत्र कार्यकारी अध्यक्षलाई पढेर सुनाउन चाहन्छु। बौद्धिक कामना विकास संस्था भरतपुर महानगरपालिका अध्यक्षको सम्मान पत्र। श्री मनिष पौडेल, बौद्धिक कामना विकास संस्था भरतपुर महानगरपालिका अध्यक्षको भरतपुर महानगरपालिका वार्ड नम्बर 10 भरतपुर उहाँसँग रहेको 11 भरतपुर मलेसिया इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिप 2024मा नेपालको तर्फबाट चयन भई भाग लिन जान लाग्नुभएकोले यहाँलाई ताइक्वान्डो संस्थाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै र मुक्त पदक दिई तथा शुभकामना गर्दछौँ। धर्मराज भट्टराई, अध्यक्ष, बौद्धिक कामना विकास संस्था।
यस कार्यक्रमका शुभकामना तथा स्टेडियमका कार्यात्मक सदस्यज्यू, साथी बौद्धिक टोलका सम्पूर्ण कार्य समितिका साथीहरू तथा यस टोलका महिला सङ्घका महिला समाजहरू र सम्पूर्ण दिदीबहिनीहरूलाई यो कार्यक्रम राखेर हाम्रो एउटा चाहिँ सम्मान गराइदिनु भएकोमा हामी धेरै धेरै म आभारी छु। साथै त्यसै गरी हाम्रा टोलका प्रत्येक भाइ बहिनीहरू नानीहरूलाई कुनै पनि कार्यक्रममा अलिकति सम्मानित हुँदै अथवा कुनै उनीहरू अथवा त्यहाँबाट तपाईँको कुनै पढाइमा रुचि ल्याउने, कुनै खेलमा अगाडि बढ्ने, उनीहरूलाई प्रोत्साहन दिने गर्ने एउटा शिक्षा हितमा लागेको बेलामा बाबु नानीहरूलाई हौसला बढ्दै अलि अझै अगाडि बढौँ, अलि अगाडि बढौँ भन्ने एउटा चाहिँ चाहना इच्छा हुन्छ।
अहिले भर्खरै सम्मानित हुनुभएका हाम्रा बाबुहरूको तर्फबाट एउटा धन्यवाद दिने क्रममा म उहाँहरूका अभिभावक पिता फकीर पौडेलज्यूलाई केही शब्द राख्नु।
जीवनले मानिसलाई अनुशासित बनाउँछ। मैले चाहिँ छोरो कमसेकम अनुशासित हुन्छ, पढाइ बाहेक के गर्ने त भन्दा यो सहर बजारमा बसेको होला, केसीका कामहरू नहुने, अन्य कामहरू नहुने होला। बच्चाहरूलाई केही न केही पढाइ बाहेक सिकाउने, एउटा खेल सिकाउने, खेल मात्र के गर्ने भन्दा टेक्वान्डो खेल्ने भन्ने होला। गत 2 वर्ष पहिला पनि उनीहरू दुइटै बाबुहरू इन्डिया गएर इन्डिया च्याम्पियनसिप थियो टेक्वान्डोको, दुइटै बाबुहरूले आफ्नो विधामा।
आजको कार्यक्रम